जापानमा गर्मी बिदा सुरु भइसक्यो। यसलाई यहाँ जापानिजले ओबोन यासुमी भन्छ। यो बिदामा जापानिजहरूले आफ्नो पुर्खालाई सम्झिने, पुर्खाको पूजा गर्ने अनि श्राद्ध गर्ने गर्दो रहेछन्। यसलाई नेपालीमा भन्नुपर्दा सोह्र श्राद्ध जस्तो। अनि हामी यो बिदामा जाँदैछौँ ओसाका। आइरनी यो छ कि गर्मी बिदामा हामी टोकियोभन्दा अझै गर्मी ठाउँमा जाँदैछौँ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई ओसाका क्यासल अनि ओसाकाको यो फेमस ठाउँमा लैजान्छु। यहाँ हामीले ओसाकाको फेमस ताकोयाकी पनि चाख्यौँ। अनि सबैभन्दा रमाइलो पार्ट त यो ठाउँमा नेपाली गीत गाउँदै जापानिजहरूलाई सँगसँगै नचाएको पनि हेर्न सक्नुहुन्छ।
वेल, हेलो, नमस्ते, कोन्निचिवा, welcome back to another video. So म ओसाका आइसकेको छु and this vlog is about ओसाकाको day one. आज ओसाकाको क्यासलमा आइसकेको छु। ओसाका क्यासल मेरो पछाडि छ। 11 बजीतिर ओसाका झऱ्यो। ओसाका कान्साई इन्टरनेसनल एयरपोर्टमा झरेर 2 बजीतिर खाना खाएर 3, 3:30 बजीतिर हामी बल्ल ओसाका क्यासलमा आएको। यो डे वानमा ओसाका क्यासल र नाम्बाको स्ट्रिट म यहाँहरूलाई देखाउँछु अथवा म आफू पनि घुम्छु, किनकि लास्ट टाइम म जब आएको थिएँ I was sick, बिरामी भएर त्यति घुम्न पाएन। So this is my first time here in Osaka Castle. अनि यो चाहिँ के हो भने यो चाहिँ एउटा फ्यान हो। ओसाकामा ओभरै गर्मी रहेछ, त्यही भएर यहाँ आउनुभन्दा अगाडि यसरी यो बटन छ। सो यो प्वालहरूबाट चट्ट यस्तो यस्तोबाट हावा आउँछ। गर्मी नहोस् भन्नको लागि यो फ्यान किनेको थिएँ। Let's go with me.
सुरुमा जान्छौँ हामी ओसाका क्यासल। अब लङ स्टोरी सर्टमा भन्दा जापानमा यस्ता क्यासलहरू थुप्रै छन्। जापानमा राजा एउटै भए पनि अलग अलग क्षेत्रहरू त्यहाँको आफ्नै पावरले शासन गर्थ्यो या भनौँ बचाइराख्थ्यो। मतलब जापान पनि त्यो बेला ससाना राज्यहरूमा विभाजित थियो अनि क्यासलहरूबाटै सम्पूर्ण सुरक्षाको बन्दोबस्त हुन्थ्यो। ती राज्यहरूबीच आफ्नो टेरिटोरी बढाउनको लागि बेला बखतमा लडाइँ भइरहन्थ्यो। दुश्मनको हमलाबाट बच्न क्यासलहरू कि त पहाडको टुप्पोमा कि यसरी वरिपरि पानीले घेरेर बनाउने गरिन्थ्यो। वरिपरि ढुङ्गाहरू काटेर अग्लो अनि बलियो फाउन्डेसन बनाएको देख्न सकिन्छ। स्ट्रक्चर्सको कुरा गर्दा मार्भलस इन्जिनियरिङको नमुना जस्तो देखिन्छ। ओसाका क्यासलको कुरा गर्दा यसको जापानी इतिहासमा ठुलो भूमिका देखिन्छ। अलग अलग शक्तिलाई एक बनाउन ठुलो भूमिका खेल्ने तोयोतोमी हिदेयोशीले बनाएका छन् यो castle. Toyotomi Hideyoshi is one of the most powerful person in Japanese history. साधारण किसानको घरमा जन्मिएर जापान एकीकरण गर्न ठुलो योगदान दिने वीर पुरुषको रूपमा उनको नाम आउँछ। उनैले बनाएका थिए ओसाका क्यासल। यो क्यासल ओसाकाको सेन्टरमा पर्छ। यसले 400 वर्षभन्दा पुरानो इतिहास बोकेको छ। त्यो सबै इतिहासलाई यो मेन क्यासलभित्र सम्हालेर राखिएको छ। विथ न्यू टेक्नोलोजिज हामीले यहाँको इतिहासलाई भिजुअली नै हेर्न पायौँ।
ओसाका क्यासल भनेर।
बाहिरबाट हेर्दा नलागे पनि 8 तलाको बिल्डिङ रहेछ।
यो हामी आठौँ तलामा छौँ। आठौँ तलाबाट डेन्जर सही देख्दो रहेछ।
के हो, लेमन हो? पैसा हो? हामी अहिले दोतोम्बोरी भन्ने यहाँको एकदमै लाइभली अनि रमाइलो ठाउँमा छौँ। खोलाको छेउछेउमा झिलिमिली घरहरू, खोलामा बोटिङ चलिरहेछ, नियोन लाइट स्टिलले चिटिक्क परेको छ। यहाँ त मैले जापानिजभन्दा धेरै फरेनर्स देखेँ। हेर्न लायक अर्को यो रेस्टुरेन्टको माथि साँच्चीकै क्र्याब जस्तो नि रहेछ। यो ठाउँ स्ट्रिट फुडको लागि चाहिँ एकदमै फेमस।
खानाको शौकिनको लागि स्वर्गै भने नि भयो। यहाँको अझ स्पेसल चाहिँ यो अक्टोपसको फुड। खाना त्यस्तै मिठो। त्योभन्दा आनन्द चाहिँ मलाई लाइन बसेर पर्खिँदा पसिना पसिना भएर पोखाउँदै गरेको यो हेर्नमा लाग्यो।
赤い。ご覧ください。
न त।
यो गाना त हजार जोडी बजा नि सुनिन्छ। नाच। यो चाहिँ भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन। मुखियाको आँगनमा फलामको साँचो, 15 पुगी 16 लाग्यो तिमीलाई के को
खाँचो।
बुढेसकालमा गर्छु बडो तरुनीको दाजु, धेरै कुरा गर्छु तिम्रो
माइतीलाई।
A few moments later.
मेरो आँसु पुछिरहेछ, बिना माया यति सह कसले गर्छ? मुटुमै राखौँला यो मन मिल्ने मायालाई मनकामना माथि बन्दी फुल, माथि बन्दी फुल।
यो त मोडल जस्तो छ।
ए, भनेर मोडल जस्तो छ।
सानानी हुँदैछ हाम्रो नेपालमा,
हाम्रो नेपाल,
प्यारो नेपालमा। माया मेरी तिमी नरुनु है, आउने छु म तिमी पर्खिनु है, मनभरि माया सधैँ तिमीलाई। 6
भाइले कहाँको गीत कहाँ हाल्यो हाल्यो यार, त्यस्तो गीत छैन यार।
माया
छैन त्यो।
तिमीलाई बाहेक कसलाई रोजा छैन मेरो तन, अहिले यहाँ भए नि मन भने हुँदैछ सानानी हाम्रो नेपालमा, प्यारो नेपालमा।